तपाईँले कुकिङ पकाउने सब्जी परिपरिकारको तपाईँलाई इच्छा भयो भने खानु पनि मन लाग्छ, परिपरि अहिले अर्को खायो भने भोलि अर्को, तर पकाउने अल्छी छ भने खानु पनि अल्छी लाग्छ त्यहाँबाट ल्याएर है। तर पकाउने बानी छ भने चाहिँ के डिजायर अझै योभन्दा मिठो बनाउँछु, अझै अर्को मसला लगाउँछु, अर्को स्पाइस लगाएर यसलाई बनाउँछु भन्ने इच्छा हुन्छ। प्रार्थना पनि त्यस्तै हो। प्रार्थनाले जति धेरै प्रार्थना गर्यो त्यति प्रार्थना गर्ने डिजायरलाई बढाएर लिएर जाँदछ। आमेन। त्यति धेरै इच्छाहरू बढ्दछ, अझै धेरै। अनि मैले बसेर म बसिरहेको त अघि म प्रार्थना गरिरहेको थिएँ, अनि मलाई भित्रबाट प्रार्थना चाहिँ एउटा लभ टक भन्छ। कस्तो भन्दाखेरि जो प्रेममा भएको मान्छेहरूले के गर्छ अथवा अरूको कुरा नगर्नु, श्रीमान श्रीमती जब एकले अर्कालाई प्रेम गर्दै गर्दा जति धेरै बातचित हुन्छ त्यति धेरै नजिक हुन्छ। हालेलुया, हालेलुया। अहिले कतिजना हामी देख्छौँ 40 वर्ष भयो विश्वास गरेको बुढाबुढी अगाडि उभिनु सरम मान्छ। के हो त्यो चाहिँ? खास गरी त्यो चाहिँ एउटा घमण्ड पनि हो। यदि माया गरेको हो भने किन त्यसरी नजिक आउने तर्सेको भन्दाखेरि किन समय बिताएको छैन, बातचित गर्ने बानी बिर्सेको छ, एकले अर्कालाई अब 40 वर्षमा भइगयो भनेर त्यत्तिकै लापरवाही भएको कारणले। तर समय बिताउँदै गर्दा के हुन्छ, तपाईँ 60 वर्ष पुगेको यहाँ देख्नु भएको छ, 80 वर्ष पुगेको बाजेहरू पनि पुरा उत्साहित भएर आफ्नो श्रीमतीलाई हात पक्रे। किन भन्दाखेरि उनीहरूको त्यो एउटा कनेक्सन छ। अनि प्रार्थना पनि यस्तै हो। प्रार्थनामा चाहिँ हामी के गर्छौँ, परमेश्वरसँग भित्रको तपाईँको सबै कुराहरू, मेरो सबै कुराहरू हामी के भन्छौँ, परमेश्वरलाई सुनाइरहेका हुन्छौँ। हालेलुया। अनि जति धेरै सुनाउँछौँ त्यति हामी यीशुसँग मायामा फस्दछौँ। हालेलुया। अहिले कतिलाई विश्वास गरे यीशुलाई पाएर पनि त्यो प्रार्थना पनि गर्नु मन लाग्दैन, केही छैन, आइतबार आयो गयो, शुक्रबार आयो गयो, कसले के भन्दैछ, कहाँबाट के गर्दैछ, के उत्साह नै छैन। कारण किन हामी एकले अर्काको सम्बन्धलाई वास्ता गरेका छैनौँ र के भएको छ, हामी परमेश्वरको उपस्थिति, मैले आफै पनि विचार गरेको छु, कोही कोही बेला सुक्खापना हुन्छ, ड्राइनेस हुन्छ। अनि हामी के गर्छौँ, परमेश्वरले गर्दा पो होइन, हामीले प्रार्थना गर्न छोडेका छौँ भने पनि हामी सुक्खा हुन्छौँ। परमेश्वरको वचन पढ्ने बानी छोडेका छौँ भने पनि सुक्खा हुन्छ। सबै रङ्गी चङ्गी त अगाडि प्रशस्त छ, तर भित्र खालीपना कतिखेर आउँछ। अनि चर्च आउँदा पनि हामीलाई खाली लाग्छ, किनकि आफै खाली भएपछि सबैलाई खाली नै हामी देखि पठाउँदछौँ। तर प्रार्थना चाहिँ यस्तो रहेछ, जुन प्रार्थना गर्दै गर्दाखेरि यहाँ फिलिपीको मण्डलीभित्र जब पावलले पत्र लेख्छ है, जेलखानामा हुँदै गर्दा फिलिपीको मण्डलीभित्र चाहिँ अलिकति यहाँनिर गडबडीको कारणहरू आएको छ। तपाईँले राम्ररी पढ्नुभयो भने फिलिपी 4 अध्यायमा के थाहा पाउनुहुन्छ, यहाँ दुईजना स्त्रीहरूको नाम दिएको छ। अनि स्त्रीहरू चाहिँ अलिकति अगुवापनमा आएको, कतिचोटि चाहिँ स्त्रीहरूलाई चाहिँ कतिवटा जग्गामा चाहिँ बाहिर राख्छ, त्यो कतिवटा चरित्र पनि अलिकति कोही कोही बेला बढी नै भइहाल्छ। त्यो भएको कारणले पनि यहाँ पनि दुईजना स्त्रीहरूको पावलले नाम दियो। तपाईँले 1 देखि 3सम्म पढ्नुभयो भने अनि पावलले भन्छ, फिलिपीको मण्डलीहरू तिमीहरू बढिरहेका छौ, तर तिमीहरूमा म ऊभन्दा म जान्ने हुनुभन्दा एकले अर्कालाई नम्र भएर प्रार्थनामा भेला भएको चाहिँ राम्रो हुन्छ। हालेलुया। एकले अर्कालाई उत्साह दिएर अघि बढेको चाहिँ राम्रो हुन्छ भनेर पावलले मिठो कुरा पवित्र आत्माद्वारा भएर यहाँ बताएको कुरा 4ले यसरी भन्दछ, हामीले ढुक्कै पढिरहेको वचन हो, हेर्नुहोस् त, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। कहिलेकाहीँ नि गनगन, ईर्ष्या यी भएको कारण छ भने पनि हामी आनन्द गर्न बिर्सिन्छौँ। अनि पावलले त्यहाँ भइरहेको त्यो घटनालाई देखाइदिएर पावलले के भन्दैछ, पवित्र आत्माले, भलाइ पावल त यहाँ फिलिपीको मण्डलीमा आएको त थिएन, यो समयमा ऊ जेलमा परिरहेको थियो, तर पवित्र आत्माले त्यहाँनिर के भइरहेको छ त्यो कुरालाई प्रकट गर्न लागिरहनु भएको थियो। अनि फिलिपीमा पावलले यसरी सन्देश पठाउनुहुन्छ, फिलिपीको मण्डली अघि बढिरहेका छौ, तर म अझै हौसला दिन्छु, अझै आनन्दित हौ। हालेलुया। छेउकालाई भन्नुहोस् त, आनन्दित हौ। अब यो आनन्दित भन्दै गर्दा किच्च 32वटा दाँत देखाएर हिँड्नु भन्ने आनन्द होइन। हामी चाहिँ के भन्छ, खुसी हुनु, हाम्रोमा सबै कुरो प्रशस्त हुनु, त्यसलाई आनन्द भन्छ। तर यहाँ फिलिपीको मण्डलीमा पवित्र आत्माद्वारा भएर पवित्र आत्माले देखाउँदै गर्नुभएको आनन्द चाहिँ कस्तो हो? अनवेभरिङ कन्फिडेन्ट इन गड।
परमेश्वरमा चाहिँ यस्तो खालके निश्चयता, त्यो हाँसेर खुसी रहनु आनन्द भन्नु खोजेको होइन, तर तिमीहरूभित्र चाहिँ यस्तो खालके अवस्था आउनुपर्छ। त्यो अवस्था, त्यो निश्चयता चाहिँ कस्तो अरे, घरिघरि त्यो पानीले छचल्केको यता र उता भएको, याकुबले भन्छन् याकुब 1 अध्यायमा है, दोधारको मान्छे यता न उता भएको जस्तो होइन, तर आनन्द भनेर प्रयोग गर्दै गरेको कुरो चाहिँ कस्तो रहेछ यहाँनिर, परमेश्वरप्रतिको निश्चयता। हालेलुया। भलाइ त परिस्थितिहरू बिग्रेको छ, भलाइ त्यहाँको अवस्थाहरू बिग्रेको छ, तर परमेश्वरमा निर्धक्क भएर परमेश्वरमा रहनुलाई चाहिँ के भन्छ? आनन्दित हुनु। हालेलुया। अनि फिलिपीको मण्डलीमा पावलले के भन्दैछ, त्यो rejoice in the Lord always है, परमेश्वरमा सधैँ आनन्दित हुनु भन्दै गर्दा के गर्नु भनेको अरे, परमेश्वरप्रतिको आफ्नो निश्चयतालाई चाहिँ हरेक परिस्थिति अगाडि अवस्था जस्तो सुकै देख्दै गर्दा पनि दायाँ बायाँ नलाग्नु, तर घडीको काँटा जस्तो यता र उता नकुद्नु, स्ट्रेट आफूलाई देखाएको बाटोमा लागिरहनु। हालेलुया। मलाई मिठो लाग्यो कि यो पढिरहेको थिएँ तपाईँलाई मैले आज कतिचोटि हामी संसारको अवस्थालाई हेर्दै गर्दा, घरको परिस्थितिलाई हेर्दै गर्दा घडीको काँटा जस्तै हाम्रो विश्वास पनि यता दायाँ बायाँ लाग्न खोज्छ। यहाँ फिलिपीको मण्डलीमा पनि त्यस्तै भइरहेको बेलामा पावलले के भन्दै हुनुहुन्छ पवित्र आत्माद्वारा, परमप्रभुमा सधैँ आनन्द गर। छेउकोलाई भन्नुहोस्, आनन्द गर। अहिले कति भित्र तपाईँको यो भन्दै गर्दा के बुझेको छ र पास्टर आमाले के थाहा छ र उसलाई, म अहिले के भएर आएको छु मलाई थाहा छैन, तपाईँ के भएर आउनु भएको छ। तर परमेश्वरको वचनले हामी जे हाम्रो अवस्था अनुसार चल्नु भन्दैन परमेश्वरको वचनले। तर परमेश्वरको वचनले चाहिँ के सिकाएको छ, उहाँमाथि भरोसा गर्नु। हालेलुया। विश्वास गर्नु। के गर्नु अरे, त्यो यता र उता दायाँ बायाँ लागेर दोधारमा चल्नु होइन, तर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले के सिकाउँदैछ, सधैँ आनन्दित रहनु। हालेलुया। 5 पदले भन्दछ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। जसै हामी आनन्द मनाउन थाल्दछौँ, जसै हाम्रो निश्चयता चाहिँ हामी आफैमा, कन्फिडेन्स चाहिँ आफैमा होइन तर परमेश्वरमा हामी राख्छौँ भने बाइबलले हामीलाई के सिकाउँदो रहेछ, त्यो कुरो चाहिँ अरूले देख्ने रहेछ। हालेलुया। त्यो कुरो चाहिँ मानिसहरूलाई थाहा हुने रहेछ। हेर्नुहोस् त, तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस् र त्यो देख्दै गर्दा तपाईँ र मेरो जीवनमा भएको विश्वासलाई मानिसले देख्दै गर्दा, आनन्दित हृदयलाई देख्दै गर्दा नि के होस् अरे, संसारको मानिसले यो थाहा पाओस् कि प्रभु यीशु चाहिँ एक दिन तिमीहरूलाई लिन आउनु हुनेछ। हालेलुया। यिनीहरूले बोलेको कुराहरू चाहिँ पुरा हुनेछ। आज परमेश्वरले त्यस्तो खालके प्रार्थनाको जीवन भएको व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। धर्म राउने होइन, आफू नै धर्म रायो अनि अर्को कसलाई दोहोऱ्याउने है, तर आफू निश्चयतामा रहेको मानिसहरूलाई खोज्दै हुनुहुन्छ। अनि यहाँ के भन्दैछ, हामीले सबै कुरो विचार गर्नुपर्छ, हामी के गर्दैछौँ, किनकि प्रभु यीशु ख्रीष्ट आउने समय नजिक भएको छ। आमेन, आमेन भन्नुहोस्। उत्साहित हुनुपर्छ है। यीशु आउँदैछ भन्दाखेरि ला मेरो यस्तो प्लान थियो भनेर तपाईँ निराश हुनुभयो होला। यीशु आउँदै हुनुहुन्छ भन्दा मण्डलीले जहिले पनि के भन्नुहोस्, प्रकाशित वाक्यमा के भन्छ, दुलहा आउँदै हुनुहुन्छ, मण्डली भन्छन् आउनुहोस् आउनुहोस्। आमेन, हालेलुया। तपाईँले प्रकाशित वाक्य पढ्नुभयो भने दुलहालाई स्वागत गरेको पर्खिरहेको मण्डलीले हामी थाहा पाउँदछौँ। अनि यहाँनिर 6 पदले यसरी भन्दछ, आज विशेष गरी यहाँबाट म केही कुरो तपाईँहरूसँग बाँड्न चाहन्छु। यसरी भन्दछ, केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्। यहाँनिर प्रभुको वचनले हामीलाई के सिकाउँदछ, हरेक परिस्थितिमा जस्तो सुकै अवस्थाहरू आउँदै गर्दा हामीलाई प्रार्थनामा दुईटा कुरो परमेश्वरले गर्ने अनुमति।